ल साथीहरू मलाई सुन्दै हुनुहुन्छ? अस्मिताजी हेलो,
हजुर सर।
ल क्लास सुरु गरौँ है।
हुन्छ।
इन्भेस्टमेन्टले के पढ्ने त हामी रिस्क एन्ड रिटर्न हो, हेर्नुहोस् त।
हजुर sir, risk and return.
Risk and return पढ्दैछौँ नानीहरू हामी। ल, रिस्क एन्ड रिटर्नमा के पढ्दैछौँ भन्दाखेरि फर्मुला लगभग सबै लेखिएको जस्तो लाग्छ होइन। फर्मुला सबै लेखिसक्यौँ हामीले। ल अब धमाधम हिसाबहरू गरौँ नानीहरू। त्यसो कति नम्बर गरौँ सर भन्दा हामीले कति नम्बरसम्म गऱ्यौँ यहाँ? यो रिटर्न 56 गऱ्यौँ, पोर्टफोलियो म्यानेजमेन्ट लेख्यौँ, 80 सालको एउटा के गरौँ नानीहरू क्वेसन गरौँ। ल अब कति नम्बर क्वेसन गर्ने सर भनेर भन्नुहुन्छ नि, निकाल्नु होला। थाउजन्ड कति 79को एनालाइटिकल क्वेसन गरौँ है एउटा। 2079। ल ओल्ड निकाल्नुहोस् सबैजनाले, ओल्ड निकाल्नुहोस्। 2079मा 15 मार्क्समा सोधेको क्वेसन छ। 2079मा कति त 15 मार्क्समा सोधेको क्वेसन। ल 79मा सोधेको क्वेसन हामीले यो हेर्नुहोस् त, यो जितनजी पढ्नुहोस् त सर एकचोटि। 2079मा सोधेको क्वेसन के के सोधेको छ?
Probability distribution and expected return on stock A and stock B are provided below.
हजुर
अनि assume that
के के निकाल्नु भयो भने त स्टक ए दिएको, स्टक बी दिएको छ, ए नम्बरमा what are the expected return and standard deviation of each stock भनेको ए को रिटर्न ए को स्ट्यान्डर्ड डेभिएसन निकाल्नु, बी को रिटर्न बी को स्ट्यान्डर्ड डेभिएसन निकाल्यो भने नि त भन्नुहोस् त।
Standard deviation of covariation and correlation पनि portfolio.
सुरु गरौँ।
हुन्छ सर।
ल दुई हजार कतिजनाहरू 80 भनेर लेख्नुहोस्, 2079। क्वेसन है। ल कति सिरियल नम्बर हेर्नुहोस् त,
48।
48 2079 question number 18, 48 2079 question number कति हो? 18। पेज नम्बर कति हो?
97।
97। पहिला रिटर्न निकाल्नु पऱ्यो नानीहरूलाई हामीले 97। ल के के दिएको छ सर यसमा भन्नुहुन्छ नि, ए र बी दिएको छ। ए को स्टक र बीको स्टकलाई हामीले के गरौँ यहाँ लेट गरौँ है। ए र बीलाई के गर्नु लाग्यो लेट गरौँ। लेख्नुहोस् त, ए को स्टकलाई आरए मान्छौँ, बीको रिटर्नलाई आरबी मान्छौँ। अब हामी यहाँ के गर्छौँ सर भन्नुहुन्छ नि फर्मेट हेर्नुहोस्, के के टेबल चाहिन्छ भन्दाखेरि टेबल बनाउनु होला। ल टेबल बनाउनुहोस् नानीहरू सबैजनाले टेबल बनाउनु होला है त। यो टेबल बनाउनुहोस् त सबैजनाले। प्रोबाबिलिटी कति कति दिएको छ नानीहरू? प्रोबाबिलिटी कति कति दिएको छ?
जिरो।
ल, सार्नुभयो? हेलो।
सक्यो सर, भयो।
ल अब प्रोबाबिलिटी कति छ हेर्नुहोस् त, 2079मा 50 मार्क्स 15 मार्क्समा सोधेको क्वेसन हेर्नुहोस् ल। प्रोबाबिलिटी कति दिएको छ? 0.30, 0.40, 0. कति छ? 30 छ। स्टक ए को 5 10 15 छ, स्टक बीको 20 15 कति छ? 10 छ। ल यो टेबल सारौँ है पहिला। प्रोबाबिलिटी कति दिएको छ हेर्नुहोस् त, प्रोबाबिलिटी कति दिएको छ?
0 30।
0 30, 0 40, 0 कति छ? 30 छ होइन। ल आरए र आरबी कति हामीलाई?
5 15।
आरए र आरबी कति दिएको छ? 5 10 15 20 15 कति दिएको छ? 10 दिएको छ। ल यो सार्नुहोस् त, कति सार्नुहोस्। ल सार्नुभयो?
हजुर सर।
हेलो।
सक्यो सर।
ल अब आरए इन्टु P1 निकाल्नुहोस्। आरए भनेको कति छ हामीसँग? -5 छ। -5 3लाई मल्टिप्लाई गर्ने कति हुन्छ भन्नुहोस्? 30लाई मल्टिप्लाई गऱ्यो भने कति हुन्छ भन्नुहोस् त?
-5 into 0.30 -1.5.
-1.5। Next.
4.
हजुर
4.
4। नेक्स्ट।
4.5.
4 point कति? 5।
5.
सम कति हुन्छ भन्नुहोस्?
7.
7। ल यता कति आउँछ भन्नुहोस् त? आरबी इन्टु P1 भनेको आरबी हामीसँग कति छ? 20 छ। 20ले कतिलाई मल्टिप्लाई गर्नु पऱ्यो? 0.30 भनेपछि 20 त्यहाँ कति हुन्छ? 60 भनेको 6 हो, 6 आयो। अब यो कति छ? 15, 15 चौका कति हुन्छ? 60 भनेको पनि जे पनि कति आयो? 6 आयो। अर्को कति छ? 10 छ। 10 त्यहाँ कति? 30 भनेको माइनस कति आउँछ? 3 आउँछ। ल 6 6 6 12, 12मा 3 घटायो 9 हो। ल।
ल सार्नु नानीहरू हेर्नुहोस् त। ल अब के गर्ने सर भन्नु चाहिँ यति गरेपछि हेर्नु त, summation RA into P one, RA into P one भनेको आरए इन्टु पी वानको समेसन भनेको कति आयो त? यहाँ हेर्नुहोस् ल, आरए इन्टु पी वानको समेसन भनेको कति आयो? 7 आयो। आरए इन्टु पी वानको सम भनेको कति त? 7 आयो भनेपछि यो कति हुने भयो त? 7% हुने भयो, सक्यो है, एक्सपेक्टेड रिटर्न सक्यो। त्यस्तै गरी फर कसको त? स्टक बीको। ल स्टक बीको के भन्दा इआरबी। ल इआरबीको सम कति आयो हेर्नुहोस् त माथि,
9.
इआरबीको सम कति आयो? कति आयो इआरबीको सम?
B को 9.
समेसन आरए इन्टु पिबी कति आयो भन्नुहोस् त। ल आरबी इन्टु पी वान 9, माथि हेर्नुहोस् कति आयो जित्ने 9 हो। ल 9% यो 9 आएको होइन त, 9 यहाँ राख्ने सक्यो। ल सार्नुहोस्, यति नै हुनुहुन्छ।
अरे
ल अब यसमा हामीले के निकाल्नु भने चाहिँ अर्को स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु भनेको छ है। कसरी निकाल्ने स्ट्यान्डर्ड डेभिएसन भन्दाखेरि ल स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला लेख्नुपर्छ हामीले पहिला। हिजो पनि मैले निकालिसकेको, तपाईँहरूले सिकाइसकेको छु स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने भन्दा के भन्छ त सम रुट अन्डर के हो त आरए माइनस इआरएको होल स्क्वायर इन्टु के हुन्छ त पी वान हुन्छ। भनेपछि आरए माइनस इआरएको होल स्क्वायर इन्टु पी वान भनेको कहाँ छ त यहाँ माथि छ आरए इन्टु समेसन इआरएको होल स्क्वायर इन्टु पी वान छ है। ल हेर्नुहोस् अब के हुन्छ, आरए भनेको कति यहाँ नानीहरू, आरए भनेको माइनस कति छ 5 छ, आरए भनेको कति राख्नु माइनस 5। अब इआरए भनेको कति सर भन्छ नि, इआरए भनेको भर्खर हामीले निकाल्नु कति छ 7 छ। इआरए भनेको कति छ 7 छ भनेपछि इआरए भनेको कति छ माइनस 7, ल माइनस 5 माइनस 7 भनेको कति भयो त माइनस 12 भयो इन्टु पी वान। अब पी वान भनेको यहाँको पी वान कति छ 0.30 छ, ल 0.30 सल्भ गर्नुहोस् त कति आउँछ यो
43.2. 43.2.
43.2। सिमिलरली है, सिमिलरली हामीलाई कति चाहियो त आरए चाहियो। आरए भनेको कति हो ल भन्नुहोस् त, यो कोलममा भन्नुहोस् त आरए भनेको 0 पोइन्ट कति त रोमा 40 भयो। इआरए भनेको कति हो सर भन्छ, इआरए भनेको कति त सेम हो, इआरए भनेको कति छ हामीसँग 7 छ, sorry यो कति छ 10 माइनस कति त 7 होल स्क्वायर इन्टु पी वान भनेको चाहिँ 0 पोइन्ट कति त 40।
Then
ल सल्भ गर्नुहोस् कति आउँछ
3.6.
3 पोइन्ट कति
6.
लास्टको कति आउँछ भन्नुहोस् त,
0.30 19.2.
कति भन्नुभयो
19.2.
19.2। ल यसको सम निकाल्नुहोस् कति आउँछ
66.
66। ल यो 66लाई केमा हाल्ने अब यहाँनिर रुटमा हालिदिने है, त्यो सम भनेको 66 आयो। ल केमा हाल्ने सर हुन्छ नि रुटमा हाल्ने। ल 66लाई केमा हाल्नु रुटमा हाल्नुहोस्, 60 कति हो त 9 6। ल कति आउँछ अब एन्सर भन्नुहोस् त
8.12.
8 पोइन्ट कति आयो त 12 आइसक्यो। त्यस्तै गरी स्टक यो कतिको भयो त ए को भयो भने स्टक अब कतिको निकाल्नु पऱ्यो हामीले बीको निकाल्नु पऱ्यो है। स्टक कतिको निकाल्नु पऱ्यो सर भन्नुहुन्छ भने बीको निकाल्नु पऱ्यो नानीहरू। स्टक बीको निकाल्नुहोस्। र स्टक बीको फर्मुला के हुन्छ सर भनेर भन्नुहुन्छ भने ए को ठाउँमा बी राख्नु पऱ्यो। ल अब त्यसो भए माथि कति गर्नु पऱ्यो? माथि क्यालकुलेसन गरौँ ल। आरबी इन्टु इआरबी, आरबी भनेको कति हो सर भन्छ नि, आरबी भनेको ल यो कलममा आरबी भनेको कति छ भने चाहिँ 20 छ नानीहरू। आरबी भनेको कति हो सर भन्छ नि 20 है। आरबी भनेको कति हो त भन्नुहुन्छ भने 20, आरबी भनेको 20 माइनस इआरबी भनेको कति निकाल्यो हामीले यहाँ 9 आयो। 20 माइनस कति गर्नु पऱ्यो? 9 गर्नु पऱ्यो। 20 माइनस 9 को होल स्क्वायर इन्टु कति हो त P1। P1 भनेको त्यो 0.3। सर भन्नुहोस् कति आउँछ यो?
36.3.
6 पोइन्ट कति आयो? 3 हो। ल
36.3.
36। आरबी भनेको यहाँ कति छ त सर भन्नुहुन्छ आरबी भनेको कति छ? 15 माइनस एआरबी भनेको हाम्रो कति हो? 9 हो। स्क्वायर इन्टु P1 भनेको 0 पोइन्ट कति हो? 4 होला, 0.4। सर भन्नुहोस् कति आउँछ यो?
14.4.
1.4। ल लास्टमा कति आउँछ भन्नुहोस्?
108.3.
108.3। टोटल निकाल्नुहोस्।
159. 159.
159।
हजुर।
यसलाई रुटमा हाल्नुहोस्।
12.6.
ल यसलाई रुटमा हाल्नुहोस् त, 159लाई रुटमा हाल्नुहोस्, कति आउँछ?
12.6.
159लाई 12 पोइन्ट कति आयो त? 6 आयो। एन्सर मिल्यो कि मिलेन हेर्नुहोस् त। 12.6। चेक गर्नु सक्नु।
12.6 मिल्छ।
ल 6 1 पनि हुने रहेछ। ल सार्नुहोस्, यति सार्नुहोस् ल। सक्यो, हेर्नुहोस् त। हेलो,
Okay sir.
यति गर्नु भने 3 मार्क्स आयो है। यति गर्नु भने 3 मार्क्स आयो।
3 marks.
ए नम्बरको एन्सर सक्यो हाम्रो। इचको के निकाल्यौँ हामीले? स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्यौँ, रिटर्न पनि निकाल्यौँ है। बी नम्बर के सोधेको छ हेर्नुहोस् त। कोफिसिएन्ट के हो भने चाहिँ कोभ्यारेन्स र कोरिलेसन निकाल भनेर भन्छ। के निकाल्नु पऱ्यो? एउटा कोभ्यारेन्स निकाल्नु पऱ्यो, अर्को के निकाल्नु पऱ्यो? कोरिलेसन कोफिसिएन्ट निकाल्नु पऱ्यो। स्टक ए र स्टक कतिको त? बीको। ल पहिला के निकालौँ? कोभ्यारेन्स निकाल्नु त्यसो भए। कोभ्यारेन्स निकाल्ने फर्मुला हिजो हामीले लेखिसकेका छौँ नानीहरू। माथि हेर्नुहोस् है, माथि के लेखेको छौँ हामीले भन्दाखेरि कोभ्यारेन्स निकाल्ने फर्मुला के हुन्छ त? प्रोबाबिलिटी दिएको बेलामा फर्मुला समेसन आरए इन्टु एसको हुन्छ। ल भनेपछि आरए इन्टु इआरए चाहियो हामीलाई, RB into ERB into P1 गर्ने, त्यसको के गर्नु पऱ्यो टेबलमा सम गर्नु पऱ्यो आउँछ है त। भनेपछि हामीले यहाँ टेबलमा रेडी गरेर राखेको छ भने यसको सम निकालौँ ल। यसो के गरौँ, सम गरौँ नानीहरू। आरए भनेको त्यो सर भन्नुहुन्छ नि, आरए भनेको कति छ हाम्रो -5 छ, -5। इआरए भनेको त्यो त सर भन्नुहुन्छ नि, इआरए भनेको कति हो हेर्नुहोस् त, 7 हो, ल 7 है। -5 इन्टु माइनस कति हो त 7 इन्टु आरबी भनेको कति हो त, आरबी भनेको कति हो 9 माइनस, सरी आरबी भनेको कति हो त सर भन्नुहुन्छ नि, आरबी भनेको 20 माइनस इआरबी भनेको कति हो
20। 9।
9, ल इन्टु कति हो त P1 into कति हो सर, P1 भनेको कति हो त भन्नुहुन्छ नि 0.3। ल यसलाई सल्भ गर्नुहोस् कति हुन्छ, यो कति हुन्छ त -5 र -7 कति हुन्छ भने माइनस कति हुन्छ 12, माइनस कति हुन्छ त 12 हुने भयो। 20मा 9 घटायो भने कति हुन्छ, कति 8 हुन्छ, 11।
20मा 9 घटाउनु।
ल त्यसो भए इन्टु कति गर्नु पऱ्यो, 0.3 गर्नु पऱ्यो।
9। 20मा
9 हो कि 11 यो
11।
20मा कति घटायो 9 घटायो भने त कति 11 आयो नि त।
11।
ल 11 हो। ल अब इन्टु 0.3 गर्नुहोस् कति आउँछ यो, कति आउँछ
39.6 sir, minus
39 point 39।
49.6 माइनसमा
minus 39
39.6। ल
30।
नेक्स्ट कति आउँछ भन्नुहोस् त, नेक्स्ट कति आउँछ 7.2 आउँछ है। नेक्स्ट आउँछ कति सर भन्छ भने 7.2 आउँछ। लास्टमा कति आउँछ 45.6 आउँछ। त्यसको तपाईँले सम गर्नुभयो भने कति आउँछ सर भन्छ भने -78 आउँछ। ल निकाल्नुहोस् यो -78 आयो। यो भनेको हाम्रो के हो त कोभ्यारेन्स भन्नु बी नम्बरमा यो भनेको के हो त हाम्रो कोभ्यारेन्स हो। ल कोभ्यारेन्स भनेको कति आयो त त्यसो माइनस कति आयो त 78 आयो है। माइनस कति आयो सर भन्छ भने 78 आयो। यहाँ लेख्नुहोस् कोभ्यारेन्स एबी इक्वल टु कति आयो त -78 आयो। ल अब हामीलाई त्यसले के निकाल्नु भनेको थिएन, कोरिलेसन पनि निकाल्नु भनेको छ। यो सार्नुहोस् टेबल, पहिला टेबल सार्नुहोस्। ल सार्नुभयो हेर्नुहोस् त।
Okay sir.
ल
सक्यो सर।
अब के गर्नु पर्यो त भन्दाखेरि कोभ्यारेन्स निस्क्यो हाम्रो होइन। अब के निकाल्नु पऱ्यो, कोरिलेसन निकाल्नु पऱ्यो। कोरिलेसन निकाल्ने फर्मुला के हुन्छ सर भन्नुहुन्छ भने कोरिलेसन निकाल्ने फर्मुला हुन्छ कोभ्यारेन्स एबीलाई स्ट्यान्डर्ड डेभिएसन ए र स्ट्यान्डर्ड डेभिएसन बीले के गर्ने मल्टिप्लाईले डिभाइड गर्ने। कोभ्यारेन्स एबी भनेको माइनस कति आयो 78 आयो नानीहरू। स्ट्यान्डर्ड डेभिएसन ए कति आयो माथि हेर्नुहोस् त, स्ट्यान्डर्ड डेभिएसन ए कति आयो हाम्रो 8.12। ल स्ट्यान्डर्ड डेभिएसन बी कति आयो हाम्रो 12.61। दुईवटालाई मल्टिप्लाई गर्नुहोस् कति आउँछ, दुईवटालाई मल्टिप्लाई गर्नुहोस् कति आउँछ, दुईवटालाई मल्टिप्लाई गर्नुहोस् कति आउँछ। ल दुईवटालाई मल्टिप्लाई गर्नुहोस् कति आउँछ, हेलो 8.12 इन्टु 12.61 गर्नुहोस् कति आउँछ
102.39 sir.
2.39।
102।
Solve गर्नुहोस् यसलाई कति आउँछ, डिभाइड गर्नुहोस् त त्यो गर्दाखेरि -0.7617 आउनु पऱ्यो।
-0.7618 sir.
18। ल सार्नुहोस् न, 3 3 कति मार्क्स आयो? 6 मार्क्स आयो है। 3 3 कति मार्क्स आयो भन्नुभन्दा 6 मार्क्स आयो। ल सीमा के सोधेको थियो हेर्नु त अब। सीमा के सोधेको छ? हेलो जितनजी, सीमा के सोधेको छ हेर्नुहोस्।
What are the portfolio return and standard deviation?
Portfolio return भनेर पोर्टफोलियो रिटर्नको हिजो फर्मुला लेखेको किन भन्नुहोस् त।
Portfolio return को
ल पोर्टफोलियो रिटर्नको हिजो हामीले फर्मुला लेखिसकेका छौँ। पोर्टफोलियो रिटर्नको फर्मुला के हुन्छ त सर भन्नुहुन्छ नि, पहिला वेट निकाल्नु पऱ्यो है हामीले। वेट अहिले यसले के भनेको छ त, क्वेसन हेर्नुहोस् त ल। क्वेसनमा हेर्नुहोस् के भनेको छ। ल थर्ड इयरको ओल्ड कोर्स नै हो होइन भन्नुभएको छ। फाइनेन्स हो, कर्पोरेट फाइनेन्स हो है, सरी इन्भेस्टमेन्ट हो। अहिले हामी थर्ड इयर के पढ्दैछौँ? अहिले 4 वर्ष बिबिएसको चाहिँ फोर्थ इयर हो, तपाईँहरू 3 वर्ष बिबिएसको चाहिँ थर्ड इयरको इन्भेस्टमेन्ट पढ्दैछौँ हामी, रिस्क एन्ड रिटर्न भन्ने च्याप्टर। ल अब सीमा के भनेको छ? Portfolio return and standard deviation निकाल भनेर भनेको छ नानीहरू। त्यसो भए अब के हुन्छ सर भन्नुहुन्छ नि, यसमा हामीलाई वेट चाहिन्छ। वेट भने यहाँ भनेको छ एजम that investor कति छ, 5 लाख रुपियाँ इन्भेस्टमेन्ट गर्न 5 लाख रुपियाँ पैसा छ अरे होइन, which he or she invest equally भनेर भन्छ। ल इक्वली भन्छ भने कति त, दुईवटा लगानी गर्ने हो, स्टक दुईवटा छ, स्टक ए र स्टक बी, 5 लाख पैसा चाहिँ दुइटामा बराबर लगानी गर्छ भने कति लगानी गर्ने भयो त, 50-50% है। दुइटैमा कति कति लगानी गर्ने भयो त, 50-50% लगानी गर्ने भयो भनेपछि 50-50% के गर्ने भयो त, लगानी गर्ने भयो। अब आउनुहोस् कति नम्बरमा, सी नम्बरमा। ल त्यसो भए स्टक एमा कति लगानी गर्ने हो त, वेट अथवा proportion of stock A in portfolio भनेको 50%, जुन चाहिँ के हो त, which was equally both stock भन्छ भने 50-50% हुन्छ। स्टक एमा पनि 50%, बीमा पनि कति पर्सेन्ट आउने 50% है। अब पोर्टफोलियोको फर्मुला के हुन्छ त सर भन्नुहुन्छ नि, पोर्टफोलियो रिटर्नको फर्मुला हुन्छ नानीहरू, हिजो हामीले लेखिसकेका छौँ। ल वेट ए पनि 0.50 हुने भयो, वेट बी पनि कति हुने भयो, 0.50 हुने भयो। त्यसो भए यहाँ के हुन्छ सर भन्नुहुन्छ नि, we have लेख्नुहोस्, we have portfolio return इआरपीको formula भनेको वेट ए भनेको कति आयो त यहाँ 0.5 आयो है। वेट ए भनेको कति सर भन्नुहुन्छ 0.5 इन्टु इआरए भनेको कति आयो माथि हेर्नुहोस् त हामीहरू, इआरए भनेको कति निकाल्ने हामीले माथि, इआरए कति आयो यहाँ 7। ल 0.5 इन्टु 7 प्लस कति हो त फेरि 0.5, 0.5 इन्टु कति हो त 0.5 इन्टु इआरबी भनेको कति हो 9 होला, कति हो त यो 9 होला। ल सर भन्नुहोस् कति आउँछ, सर भन्नुहोस् त जितनजी कति आउँछ, 0.5 इन्टु 7 प्लस 0.5 इन्टु 9,
8 8
8% आयो। एन्सर हेर्नुहोस् त मिल्यो मिलेन,
मिल्यो सर।
सार्नुहोस्।
सार्नुभयो? हेलो, सार्नुभयो? सार्नुभयो?
हजुर सर, सकियो।
सक्यो सर।
ल अब के निकाल्नु पर्यो हामीले? पोर्टफोलियो रिटर्न निकाल्ने नानीहरू, अब पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो है। स्ट्यान्डर्ड डेभिएसनको हिजो मैले फर्मुला लेखाइसकेको छु तपाईँहरूलाई। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हुन्छ त सर भन्नुहुन्छ भने ल पोर्टफोलियो के हो त नानी? स्ट्यान्डर्ड डेभिएसन है। ल पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हो यो। अब यसलाई के गरौँ त सर भन्नुहुन्छ भने वेट ए भनेको कति हो त नानीहरू हेर्नुहोस् त, जिरो पोइन्ट कति छ? 50। इक्वली लगानी गऱ्यो भने 50-50% हुन्छ, त्यही भएर हामीले 0.5 राखेको है त। ल अब के गर्ने त भन्नुहुन्छ भने यो भनेको त्यो वेट ए भनेको 0.5 को स्क्वायर भयो। स्ट्यान्डर्ड डेभिएसन ए भनेको कति भयो त हाम्रो? स्ट्यान्डर्ड डेभिएसन ए भनेको त्यो माथि हेर्नुहोस् ल, ए भनेको कति हो त? 8.12, बी भनेको 12.61। ल 8 पोइन्ट कति हो त? 12को स्क्वायर, यो बी भनेको पनि 0.5 हो र स्ट्यान्डर्ड डेभिएसन बी भनेको कति हो त? 12.61। ल 12 पोइन्ट कति त? 61को स्क्वायर टु कोभ्यारेन्स एबी। ल टु के हो त? कोभ्यारेन्स एबी। कोभ्यारेन्स के चाहियो त हामीलाई? एबी चाहियो। ल कोभ्यारेन्स एबी भनेको कति हो त? कति आयो नानीहरू माथि हेर्नुहोस्, कोभ्यारेन्स एबी माइनस कति हो? 78। ल इन्टु 78 के हो त नानीहरू? इन्टु वेट ए भनेको 0.5, 0.5 इन्टु 0 पोइन्ट कति हो त? 5 हो है। ल त्यसो भए अगाडि 0.5 स्क्वायर गर्नुहोस् कति हुन्छ? 0.5 स्क्वायर गर्नुहोस् कति हुन्छ? 0.25 हो। इन्टु 0.25 इन्टु 8.12को स्क्वायर गर्नुहोस् नानीहरू, 8.12को स्क्वायर गर्नुहोस् कति हुन्छ?
हो सर। 16.8536।
16.85। ल धेरै राख्नु पर्दैन, प्लस है
होइन सर, 85 होइन रहेछ, 48।
16 पोइन्ट कति त? 48।
हजुर।
ल 48 प्लस 0.5को स्क्वायर भनेको 0 पोइन्ट कति हो त? 25।
25।
0 पोइन्ट कति हो त? 25 इन्टु 12.61को स्क्वायर गर्नुहोस्, 12.61को स्क्वायर गर्नुहोस्
39.75।
75 होला। प्लस अब के गर्नुहोस्? 2 इन्टु 78 इन्टु 0.5 इन्टु 0.5 गर्नुहोस्, 2 इन्टु 78 इन्टु 0.5 इन्टु 0.5 माइनस कति आउँछ?
39।
39।
हजुर।
ल यसलाई सबैलाई सल्भ गर्नुहोस् नानीहरू, रुटभित्र कति आउँछ? रुटभित्र कति आउँछ? सबैलाई सल्भ गर्नुहोस् ल। अगाडिको कति आउनु पऱ्यो? 16.47 आउनु पऱ्यो। ल त्यसपछि 39 पोइन्ट कति आउनु पऱ्यो? यति आउनु पऱ्यो। लास्टको 39 गर्दाखेरि 4.1 आउनुपर्छ एन्सर। ल चेक गर्नुहोस् त आउँछ कि आउँदैन? आयो हेर्नुहोस् त
सर आएन नि त सर।
कति आयो? 16.48 इन्टु 0.25 गर्दा कति आयो? यो के भयो? रङ भयो के हो?
रङ भयो।
8.12को स्क्वायर कति हुन्छ?
यो 8.12को स्क्वायरको 16.48 मिस्टेक भएको छ सर।
कति हुन्छ यो?
65.3 के अरे 934।
93। ल अब यो 12को स्क्वायर गर्नुहोस् त, 12.61को स्क्वायर कति हुन्छ? 12.61 square
50 159.0121।
point 012। ल अब गर्नुहोस् त, अब आउनु पऱ्यो 4.1 आउनु पऱ्यो है।
आउँछ।
आयो भने त 4.1 आयो।
आयो सर।
सार्नुहोस्, सक्यो हेर्नुहोस् त। हेलो,
सक्यो सर।
ल अब लास्टमा के सोधेको छ हेर्नुहोस् त। अब डी नम्बरमा हामीलाई do you prefer stock A, stock B or portfolio भन्नु भने तिनवटा मध्येमा चाहिँ स्टक ए, स्टक बी र पोर्टफोलियो मध्येमा कुन चाहिँ तपाईँ कुन चाहिँमा लगानी गर्नुहुन्छ भनेर सोधेको क्वेसनले भने सिबी निकाल्नु भनेको है। अब सिबी निकाल्नु भन्छ भने सिबी निकाल्ने फर्मुला हामीलाई थाहा छँदैछ नानीहरू। ल सिबी निकालौँ, स्टक के को त ए को हो है। स्टक के को निकालौँ भन्दाखेरि ए को निकालौँ ल। डी नम्बरमा सिबी भनेर लेख्नुहोस्। स्टक ए को सिबी निकाल्ने formula standard deviation A divided by return हुन्छ। स्ट्यान्डर्ड डेभिएसन ए कति आएको छ माथि हेर्नुहोस् त, बीमा स्ट्यान्डर्ड डेभिएसन ए कति छ 8.12 डिभाइडेड बाई कति गर्नु पऱ्यो 7 गर्नु पऱ्यो। ल 8 पोइन्ट कति नानीहरू 12 डिभाइडेड बाई 7, 12 डिभाइडेड 7 कति आउँछ भन्नुहोस् त। ल फिक्स फोरमा निकाल्नुहोस् है। 8.12 डिभाइडेड 7 फिक्स फोरमा कति आउँछ? 8.12 डिभाइडेड 7 गर्नुहोस् कति आउँछ? 1 पोइन्ट कति आउँछ नानीहरू 16 आउँछ। ल 1 पोइन्ट कति आउँछ सर भन्छ भने 16 आउँछ। त्यस्तै गरी स्टक कसको निकाल्नु पऱ्यो बीको निकाल्नु पऱ्यो हामीले। ल स्टक कसको निकाल्ने सर भन्छ भने बीको निकाल्ने। स्टक बीको निकाल्ने हो भने नानीहरू स्ट्यान्डर्ड डेभिएसन बी भनेको कति छ? स्ट्यान्डर्ड डेभिएसन बी भनेको कति छ हाम्रो? बी भनेको 12.61 डिभाइडेड बाई 9 गर्नु पऱ्यो। ल 12.61 डिभाइडेड बाई 9, 12.61 डिभाइडेड बाई 9 गर्ने। ल यो गरेर कति आउँछ त सर भन्दा नि यो गर्दा आउँछ 1 पोइन्ट कति आउँछ 40 आउँछ है, 1.40। त्यस्तै गरी अब कसो निकाल्नु पऱ्यो पोर्टफोलियोको निकाल्नु पऱ्यो नानीहरू। पोर्टफोलियोको भनेको पोर्टफोलियोको रिटर्न राख्नु पऱ्यो हामीले। पोर्टफोलियोको रिटर्न डिभाइड स्ट्यान्डर्ड डेभिएसन divided पोर्टफोलियोको के हुन्छ रिटर्न। ल पोर्टफोलियो कति आयो यहाँ भर्खर 4.1 आयो है।
पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन कति आयो? 4.1 आयो। Divided by return, portfolio return कति हो? 8 होला। 4.1 डिभाइडेड बाई 8 गर्नुहोस्, यो कति आउँछ र सर भन्नुहुन्छ भने यो आउँछ 0 पोइन्ट कति त? 519, 0.519। यो तिनवटा मध्येमा सबभन्दा सानो चाहिँ कुन हो त? 1.16, 1.40 र 0.5919 मध्येमा सबभन्दा सानो कुन हो त? हेर्नुहोस् त, सबभन्दा सानो पोर्टफोलियो हो। त्यसो भए कुनमा लगानी गर्न राम्रो छ त भन्दा पोर्टफोलियोमा लगानी गर्न बेटर छ भनेर लेख्नु पऱ्यो हामीले। सार्नुहोस्, सार्नुहोस् नानीहरू,
सक्यो सर।
सक्यो।
सक्यो। Lowest is better.
ल लास्टमा के निकाल्नु भनेको छ हेर्नुहोस् त क्वेसनमा, 15 मार्क्सको क्वेसन है नानीहरू। लास्टमा रिस्क फ्री रेट 4%, मार्केट रिटर्न 10% अनि stock A and B have copy के दिएछ? कोएफिसिएन्ट बिटा। स्टक ए को बिटा दियो 0.5, स्टक बी को दियो 0 पोइन्ट कति 1.1। ए को बिटा दियो 0.5, बी को बिटा 1.1 दियो रेस्पेक्टिभली। अब के भनेको छ? Are those stock के हो त फेयरली प्राइस भनेर भनेको छ, अथवा ओभर भ्यालुड छ कि अन्डर भ्यालुड छ भनेर सोधेको छ हामीलाई। त्यसमा हामीले के दियो? रिस्क फ्री रेट दियो 4%, मार्केट रिटर्न दियो 10%, ए को बिटा दियो 0.5, बी को बिटा 1.1 दियो। ल अब यो क्यापमवाला फर्मुला लाउने हो। क्यापमवाला फर्मुला मैले लेखाइसकेको थिएँ तपाईँलाई हिजो। यहाँ छ नानी क्यापम भनेको क्यापिटल एसेस प्राइजिङ मोडलको फर्मुला हो। यो भनेको आरएफ भनेको रिस्क फ्री रेट, इआरएम भनेको मार्केट रिटर्न, आरएफ भनेको रिस्क फ्री रेट भयो, बिटा ए, ए भनेको चाहिँ बिटा ए राख्ने, बी भनेको चाहिँ बिटा बी राख्नु पऱ्यो है हजुरले। ल के गर्नु पऱ्यो सर भन्छ भने पहिला गिभन सार्ने नानीहरू, कति नम्बरमा सर हुन्छ नि ई नम्बरमा है। ल ई नम्बरमा गिभन सारौँ। गिभनमा पहिला के गर्नु पऱ्यो सर भन्छ नि रिस्क फ्री रेट दिएको छ 4%, मार्केट रिटर्न 10%, बिटा ए दिएको छ 0.5, बिटा बी दिएको छ 1.1 दिएको छ। ल अब के निकाल्नु पऱ्यो त हामीले क्यापमबाट क्यापमको फर्मुला लाउनु पऱ्यो। क्यापमको फर्मुला के हो त सर भनेर भन्नुहुन्छ भने ल क्यापमको फर्मुला है त नानीहरू। Now क्यापमको फर्मुला लाउने हो भने हामीले के गर्नु पऱ्यो त ए को लागि स्टक कसको लागि सर भन्नुहुन्छ भने ए को लागि। ल स्टक ए को लागि आरएफ भनेको कति हो हेर्नुहोस् त नानीहरू, आरएफ भनेको कति हो? आरएफ भनेको कति हेर्नुहोस् त, आरएफ भनेको कति छ माथि?
4%।
4% हो। 4 प्लस इआरएम भनेको कति हो? 10 माइनस कति हो त?
10।
4। ल बिटा ए भनेको कति हो? 0.5। ल सल्भ गर्नुहोस् कति आउँछ? 10बाट 4 गर्दा 6, 6 इन्टु 0.5 गर्नुहोस्, 6 इन्टु 0 पोइन्ट कति गर्नुहोस्? 5 गर्नुहोस्। ल 6 इन्टु 0.3, 4मा 3 जोड्ने कति आउँछ? 7%, 7% आयो। यो कति आयो सर भन्छ भने 7% आयो है। यो कति आयो सर भन्छ भने 7% आयो। त्यस्तै गरी स्टक कसको त बीको निकाल्नु पऱ्यो हामीले। ल बीको निकाल्नलाई के गर्नु पऱ्यो सर भन्छ नि यहाँ बीको लेख्नुहोस्, बी इआरके लेख्नुहोस्, बी लेख्नुहोस्। अब यहाँ के चेन्ज गर्नु पऱ्यो? बिटा बी मात्र लेख्नु पऱ्यो, अरू सबै सेम हुन्छ, बिटाको भ्यालु मात्र चेन्ज गर्नु। ल कति आउनु पर्छ सर भन्छ भने 4 प्लस कति 10 पोइन्ट कति 9 4 इन्टु बिटा बी भनेको कति हो? कति बिटा बी भनेको? बिटा बी भनेको कति हुन्छ? 1.1। ल सल्भ कति आउँछ यो? कति पर्सेन्ट आउँछ यो? 10 पोइन्ट कति आयो? 6 है त, 10.6। अब कन्क्लुजन यहीँ लेखिदिन्छु म तपाईँहरूलाई। ए को एन्सर हामीले कति निकाल्यौँ भन्दाखेरि ल ए को एन्सर हामीले कति निकाल्यौँ भन्दाखेरि नानीहरू ए को एन्सर आयो 7% है।
ए को एन्सर कति आयो सर भन्दा पनि 7% आयो। अब यो चाहिँ केसँग भन्दाखेरि एक्सपेक्टेड रिटर्न 7%सँग के छ त बराबर छ भने यो के भयो त it is के भन्दाखेरि since it is equals to expected return 7%, so it is के हो त फेयरली प्राइस भनेर लेख्नु पऱ्यो। अनि चाहिँ हाम्रो क्यापिएम कति आयो यो इआरए कति आयो त 7% आयो, जुन माथिको हाम्रो 7%सँग के छ त बराबर छ। हामीले एक्सपेक्ट गरे पनि 7% हो नानीहरू, हेर्नुहोस् है, हामीले एक्सपेक्टेड रिटर्न पनि 7% हो र हाम्रो के हो त क्यापमको रेट पनि कति आयो त 7% आयो भने यो त ठ्याक्कै 7% 7% के आयो त बराबर आयो। It is equal to expected return 7%, so it is के हो त फेयरली प्राइस। तर बीमा हेर्नुहोस् त, बीमा हाम्रो 10.6 आयो। यहाँ हामीले के हो त नानीहरू क्यापमबाट एक्चुअल आउनुपर्ने 10.6 हो, तर हामीले माथि एक्सपेक्ट गरेको चाहिँ कति थियो त माथि 9 थियो। भनेपछि हामीले एक्सपेक्ट गरेको 9 थियो, तर आयो कति नानीहरू 9% आउनुपर्छ भनेको थियो, तर 10.6% आयो भने बढी आयो। हामीले सोचे भन्दा के आयो त बढी आयो है। सोचे भन्दा बढी आयो भने के हुन्छ त होइन त हामीले सोचेको थियो 9% थियो नानीहरू। ल यहाँ के लेख्नु पर्छ त्यसो भए सिन्स ल it is के हो त नानीहरू यहाँ लेख्नु होला सिन्स के हो त it is greater than के हो त एक्सपेक्टेड रिटर्न, एक्सपेक्टेड रिटर्न 9% हो, सो it is के हो त ओभर भ्यालुड भयो है। एक्सपेक्टेड रिटर्न बीको कति थियो 9% थियो, 9% भन्दा 10.6 के हो त बढी आयो नानीको, सोचे भन्दा नि बढी रिटर्न गेन हुन्छ भने के हुन्छ त यो ओभर भ्यालुड हुन्छ भनेर लेख्नु होला। ल सक्यो, यति गरेर भने कति त 15मा 15 मार्क्स आउँछ है। सक्यो हेर्नुहोस् त।
सक्यो सर।
अब होमवर्क दिन्छु है। ल होमवर्क दिउँ अब, हेर्नुहोस् त। ल अब यस्तै क्वेसनहरू होमवर्क दिन्छु नानीहरू, तपाईँले अब के हो त रिटर्नहरू मजाले गर्न सक्नुहुन्छ है। ल अब त्यसो भए कति नम्बर होमवर्क दिउँ त सर भन्नुहुन्छ नि, यो नानीहरू ल 2077 क्वेसन नम्बर 18 स्क्रिनसट लिनुहोस् होला। 2077 क्वेसन नम्बर 18 स्क्रिनसट लिनुहोस् होला। 5 4 3 2 1 0 भयो, हेर्नुहोस् त भयो।
भयो सर।
ल यो ट्राई गर्नु होला नानीहरू, हिस्टोरिकल तपाईँहरूलाई सिकाएको छैन मैले। अर्को यो गर्नुहोस् ल, 2065 क्वेसन नम्बर 12 ल स्क्रिनसट लिनुहोस् त। 2065 क्वेसन नम्बर 12 भयो,
भयो।
दुईवटा भयो होमवर्क भएन नानीहरू, हेर्नुहोस् त भयो।
भयो सर।
ल तपाईँहरू क्लास भोलि अलिक चाँडो हुन्छ है, भोलि तपाईँहरू क्लास 8:30 बजीदेखि हुन्छ होला। थर्ड इयरको ट्याक्सको क्लास छैन, त्यही भएर तपाईँहरू क्लास अलिक चाँडो हुन्छ नानीहरू। तपाईँहरू क्लास 8:30 बजीतिर हुन्छ। भोलि अर्को क्लास 8 बजी तानिदिन्छु म कर्पोरेटलाई, आधी आधी घन्टा चाँडो हुनसक्छ तपाईँहरू क्लास। तपाईँहरूले अब कुन गर्नुहोस् भन्दाखेरि स्ट्यान्डर्ड डिभिजनवाला सबै गर्दा हुन्छ। क्वेसनहरू छ भने हिस्टोरिकल अब पढाएको छैन मैले, कोएफिसिएन्ट अफ भेरिएन्स 2 मार्क्स रहेछ, त्यो दुइटा गरेर आउनु होला, बाँकी भोलि गराउँला नानीहरू।
बाँकी भोलि गरौँ होला। अरू छन् त छ, अब कता खोज्नुपर्छ। हजार कति 70। ल त्यो दुईवटा एनालाइटिकल छ नि, त्यो दुईवटा मिलाउनु भयो भने धेरै हुन्छ है। ल आजलाई यति नै हो। भोलि कति बजी हामी 8:30 बजीदेखि इन्भेस्टमेन्ट हुन्छ, 9:30 बजीसम्म, 9:30 बजीतिर तपाईँहरू क्लास हुन्छ है त, कर्पोरेट क्लास। ल इन्भेस्टमेन्ट क्लास आजलाई यति नै। भोलि हामी 9:30 बजे भेट हुनेछौँ। त्यति बेलासम्मको लागि गुड नाइट, शुभरात्रि सबैजनालाई।